बडीगाड गाउँपालिका 7 र ढोरपाटन नगरपालिका 1 अन्तर्गत पर्ने तुरतुरे ताल गत भदौ 29 गते राति करिब 11 बजेतिर ठूलो पहिरो जाँदा बडीगाड खोला थुनेर सुन्दर ताल बनेको थियो। अहिले आन्तरिक पर्यटकहरूको मागलाई मध्यनजर गर्दै गाउँपालिकाको अनुमतिमा स्थानीयहरूले ऱ्याफ्टिङ सञ्चालन गरेका छन्।
यसमा चाहिँ एउटा ट्रायलका लागि केही समयका लागि चलाउँ भनेर हामी ट्रायल गरेका छौँ। कम्तीमा पनि 10 दिन गरौँ र त्यसपछि हामी चाहिँ फर्दर के हुनसक्छ भन्ने कुरा हामी सबै गाउँपालिका अध्यक्षहरू सबै बसेर गर्ने निर्णय गरेका छौँ र 10 गतेसम्म हाम्रो चल्छ र त्यसपछि चाहिँ हुन सक्ने सम्भावना धेरै छ, किनकि स्थानीय बासिन्दाहरू सबै खुसी हुनुभएको छ। अहिले यहाँ भर्खरै पनि बाटो थिएन, बाटो पनि बनाइसक्नुभयो।
झन्डै 1 किलोमिटर फैलावट र 30 देखि 35 मिटरसम्म गहिराई रहेको तालमा दैनिक 100 देखि 200 जनाले ऱ्याफ्टिङमा सैर गर्छन्। आन्तरिक पर्यटनको आगमनसँगै पछिल्लो समय यसलाई तालकै रूपमा बचाइराख्न केही स्थानीय जुटेका छन्।
धेरै खुसी पनि लाग्यो र चाहिँ यो चाहिँ रहिराख्नुपर्छ र यहाँ ड्याम पारेर विशेष किसिमको चाहिँ बनाउनुपर्छ भन्ने महसुस भयो र सब चाहिँ खुसी पनि छन् चाहिँ यो ताल भएकोमा।
प्रथम बडीगाड महोत्सव तथा न्वागी मेलाले तुरतुरे तालको प्रचार प्रसार गर्नुका साथै आन्तरिक पर्यटकको वृद्धिमा महत्त्वपूर्ण सफलता दिलाएको छ।
पहिला डर डर जस्तो लाग्यो, पछि घुम्दै घुम्दै अझै धेरै चढौँ चढौँ अलिक पारी पारी जाउँ जाउँ जस्तो लाग्यो। हुन त म धेरै बेगनास ताल, फेवा तालहरू चढेँ, तर यहाँ अलि छुट्टै किसिमको अनुभूति पाएँ।
ऱ्याफ्टिङलाई दिगो रूपमा सञ्चालन गर्न पहिरोको उचित व्यवस्थापन र जोखिम न्यूनीकरण गरेर तालको संरक्षण गर्नु आवश्यक छ। साथै आन्तरिक र बाह्य पर्यटकहरू भित्र्याउनका लागि आवश्यक होटलको व्यवस्थापन गर्न सके आर्थिक र व्यापारिक हिसाबले सहयोग पुग्ने देखिन्छ। गुल्मीबाट कौरव खत्रीको रिपोर्ट।